So hello everyone, welcome back to my new vlog. So I हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै आरामै छु। सो हार खट्याक्क लाएर नयाँ भिडियो लिएर आइसकेको छु। सो धेरै दिनपछि होइन, त्यही हो, अनि आज चाहिँ दह्रो रमाइलो गर्नुपर्ने हुन्छ राइड गएर होइन। त्यही हो, म चाहिँ अहिले साखुमा छु, साखुदेखि स्टार्ट गर्दैछु, त्यही हो भिडियो है। अनि साइकल पनि दामी भइसकेको छ, सबैजना के अरे फ्रेम सबै नयाँ चेन्ज हानिदिइसक्नु भएको छ राजकुमार दाईले, हेर्न सक्नुहुन्छ चट्ट लाएर यस्तो छ। त्यही हो, बवाल नै छ भनौँ न होइन। अनि अर्को कुरा चाहिँ म चाहिँ हिजो राजकुमार दाईहरूसँग तारेभिर राइड गएको थियौँ, त्यो मेमोरीले के भएर फर्मेटै हानिदिएछ क्या त्यो भिडियोहरू, त्यो चाहिँ एकदमै धेरै दुःख लागिरहेको छ। त्यो राजकुमार दाईसँग गएको राइड गएको भिडियो चाहिँ थियो मसँग चाहिँ, तर किन भन्दाखेरि यो मेमोरीले के भएर फर्मेटै हानिदिएछ है गाइस, त्यही भएर चाहिँ अलिकति दुःख लागिरहेको छ। अहिले पनि गराइरहेको छु, के हुन्छ है, एकजना साथीलाई, साथी यहाँ काठमाडौँको साथीसँग जाने भनेको अहिले, त्यही हो, भोलि चाहिँ इन्टु दाईहरूसँग जान्छु। त्यही हो, भोलिको भिडियो चाहिँ हेर्न नभुल्नु होला, बवाल नै मजा आउनेवाला छ। त्यही हो, अहिले चाहिँ चट्ट साइकल सबै रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ सिमानो एक्सटिआरको ऊ हालिदिनु भएको छ क्या, के अरे चेन नठोकिनेवाला दाइले है। त्यही हो, दह्रो दह्रो हेल्प गर्नुभयो, हेलमेट पनि स्पोन्सर गर्नुभयो राजकुमार दाइले, धेरै धेरै धन्यवाद भन्न चाहन्छु राजकुमार दाइले चाहिँ। अनि त्यही हो, यो साइकलको फ्रेम यो ग्लाइडियाको नेवला भन्ने थियो पहिला चाहिँ, अहिले चाहिँ जिटिए मार्लिन 9 भन्ने यो चाहिँ नाम मात्र चेन्ज भएको छ। यो लोगो सबै नेवलाकै हो, अनि सबै चेन्ज भइसकेको छ, यसको नाम मात्र चेन्ज भएको, त्यो फ्रेम चाहिँ चेन्ज भएको छैन, त्यो एउटै हो। अनि यो टायर पनि नयाँ चेन्ज हानिदिनु भएको छ है। त्यही हो, राजकुमार दाइले चाहिँ धेरै धेरै धन्यवाद। अब चाहिँ म सिधै राइड जानुपर्ने हुन्छ है त। ल अब सिधै हामी राइडमा भेटौँ गाइस। त्यही हो, धेरै दिनपछि भिडियो लिएर आइरहेको छु, त्यही हो, सबैजनाले माया देखाउनु होला, फेरि डेली भिडियो आउँछ है त। यस ल गाइस, मेरो राइड सुरु भयो है त। म चाहिँ अहिले एकजना साथी हुने ठाउँ जाने है त, क्रिकेट हम्बल ग्राउन्ड हो कि के भन्ने ग्राउन्डमा जानुपर्ने अहिले, के हुन्छ है। ल त्यही हो, साथीहरूसँग जानुपर्छ, काठमाडौँको साथीहरू सबैसँग राइड गर्न जानुपर्छ है त। त्यो हजुरहरू सबैजनालाई एकदमै माया छ। एमटिबी ज्ञानेन्द्र फेरि पनि ब्याक भइसकेको छ, चट्ट लाएर बवाल नै मजा आयो है। ल एकदम खुसी लागिरहेछ राइड गर्न पाउँदा आफूले आफूलाई है। यो उहिले नयाँ साइकलमा के हो यस्तो गाइस, म त हिजो राजकुमार दाइहरूसँग राइड गएको, तारेभिरको भिडियो चाहिँ मेमोरीले फर्मेटै हानिदिएछ क्या है। त्यो चाहिँ कस्तो दुःख लागिरह, तर पनि म हार खाँदिनँ है, भिडियो त गराउने हो दरदारले। अब लोकेसन त पठाइदिएको छन् साथीले, के हुन्छ है हेरौँ। गोप्रो एङ्गल कस्तो छ, राजकुमार दाइले हेलमेट दिनुभएको थियो, अनि त्यो हेलमेट चाहिँ अहिले जोडिरहेको छु। अनि अर्को कुरा, मलाई चाहिँ एकजना हाम्रै गाउँको काली गाउँको दाइले चाहिँ मलाई हेलमेट किनिदिनु भन्नुभएको थियो है, अनि हेलमेट पनि किनिदिनु भएको रहेछ, कस्तो झ्याउ लाग्यो क्या। अब हेलमेट किनिदिएर घर उमा यता काठमाडौँदेखि लगिदिनु लाग्नु भएको रहेछ, अनि फेरि मलाई राजकुमार दाइले हेलमेट दिनु भएर अनि त्यो हेलमेट फिर्ता गरेर चाहिँ मैले एउटा एमटिबी ज्ञानेन्द्र लेखेको जर्सी चाहिँ गराइदिनु भन्नुभयो भनेको छु मैले चाहिँ है। त्यही हो, के कस्तो हुन्छ, दाइलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि के कस्तो छ म्याप हेरेको, ल एकचोटि म्याप हेरौँ है। सही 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 बाटो। अब यहाँबाट रहेछ हौ धेरै छ, अझै 6 किलोमिटर रहेछ क्या। आमामा कति टाढा हो, अहिले आउँदाखेरि झ्याउ लाग्ला अहिले त। हट है, 4 पनि बजिसक्यो क्या, अहिले त्यो कस्तो झ्याउ लागिरहेको भने के छैन। अहिले जाऊँ चट्ट लाएर टुरिस्ट बस। आमामा के हो यतातिर त पुरा गाडीहरू त है, गाउँतिरको जस्तो त हुँदैन नि यतातिर त, के कुद्छ के कुद्छ गाडीहरू। ल अब चाहिँ म सिधै माथि गएर भेट्छु है त। यो उकालोमा चलाउनु त चलाउँछु, तर के यस्तो भिडियोहरू गराउनु क्या। अनि 2 किलोमिटर रहेछ क्या साथी हुने ठाउँ पुग्ने चाहिँ म है। त्यही हो, 2 किलोमिटर चाहिँ रहेछ। अब यहाँबाट जानुपर्ने सिधा म है। हैट हैट यसरी हुइले हान्दाखेरि मार्नुहुन्छ होला हौ गाइस है। केही छैन, ल बिस्तारै जाऊँ।
सट्ट लगाएर जे हुन्छ हुन्छ है। हे ओहो हो हो, कसरी काट्नुहुन्छ हौ त अहिले? ल यस, अब चाहिँ आइयो मजाले, एकदम खुसी लागिरहेछ। म बिहान यही बाटो यताउता गरेको, ल ल ल खतरा, बिहान म यही बाटो यताउता गरेको, अहिले कस्तो अचम्म फिल भइरहेछ भने। अब एकचोटि गइसकेको ठाउँमा चाहिँ अलि दोहोऱ्याएर हिँड्न अलि नरमाइलो लाग्छ नि त सिङ्गल त। साथीहरू भयो भने त अब मजा आउँछ राइड गर्न, एक्लै त अलि अलि मजा आउँदो रहेछ है। अहिले उकालो पनि ओभर उकालो रहेछ क्या है, यतातिर पनि टन्नै उकालो छ होला जस्तो। ल के हो कुकुर, अनि कुकुरले त डह्रो दिँदो रहेछ। आहो या बवाल बवाल। अब चाहिँ यहाँ हामी मिठो हुइले हान्नुपर्ने हुन्छ है। ओह्रालो चाहिँ लाग्यो तर गाडी छ कि मेरो अगाडि अगाडि है। बवाल कस्तो अनकम्फर्टेबल फिल मात्र हुने क्या है। टायरहरू पनि नघोटेर होला सायद, बराबर लेभलमा बसिरहेको छैन क्या, अलि कस्तो यताउता ढल्किरहेको छ टायरहरू। ल एकदम खुसी लाग्यो। यो गाडीको पछाडि पछाडि जाने हामी है, गाडीले जित्न त जितिहाल्छ तर पनि पछाडि पछाडि 2 किलोमिटर छ क्या। ल मा ए साथी गाइस, ल
के हो मान्छेले सुन्दा पनि सुन्दैन त, सुन्दा पनि सुन्दैन त तिमी त के हो?
होइन साथी म त अब के भयो के भयो। ल एकछिनमा गाइस हामी भेट भइसक्यो,
ल हिँड उता भित्र ट्राई गरौँ जानलाई।
ल हामी एकछिनमा भेट्छौँ। चाहिँ के भयो भन्दाखेरि अब रात पऱ्यो, त्यतिखेर चाहिँ म फर्किहालेँ है राजकुमार दाईलाई भेटेर।
अँ अँ ए अँ अँ
अनि अहिले चाहिँ बवाल मजा आइरहेको छ भनौँ न है।
ल अब हान्नुपर्छ नि त हौ।
ल म चाहिँ भोलि या पर्सि फर्किन्छु होला।
ए भोलि त सँगै राइड हान्नुपर्छ, जान्छु तिमीलाई हामी।
ल एकदम खुसी। ल ल म त धेरै कुद्न सक्दिनँ हो,
ए त्यस्तो केही होइन के, त्यस्तो केही हो।
यहाँको केटाहरू त अनि फेरि राँगो कुद्दैन, झिल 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 यसो पनि अड्डिँदैन, अनि कहाँदेखि हुन्छ हो।
ओए के हो आम्बो पुऱ्यायो त यार, के हो
सही हो सही हो,
म त सक्दिनँ त हौ।
नगराउनु हो यस्तो।
आमामा के हो केटोले त छिर्छ त धेरै। ल ल अनि
ल जाऊँ
अब फेरि नयाँ आइसकेको छ काठमाडौँमा।
ल। ए
ल यो आम्मा मलाई नै अल्छी गर्नु पऱ्यो तिमी त।
नगराउनु हो तिमी त झन्। अहिले चाहिँ चट्ट लाएर साथीसँग है, यो साथीले के हो आमा डराइदिन्छ नि त फेरि है। ठिकै छ ल। डबल सस्पेन्सन गाइस हेर्न सक्नुहुन्छ। अनि साथी के हो लाउडौ सुनाइदेऊ न, अनि
छैन हौ मेरो त
सुनाइदेऊ सुनाइदेऊ।
नि मेरो त।
ल हुइली हुइली, ल हुइली है, ल ल
तिमीलाई म एउटा
ल 3 2 1 go।
अब एकछिन रोक न, रोक न, तिमी रोक त एकचोटि, मेरो भिडियो गर ल।
म ल ल ओट ल भिडियो छ त्यो लाएर हो नि साथी, चप्पल भएर हो के, अनि तिमीले जुत्तै लाएको छैनौ अनि।
कस्तो के भएको त?
ल ल ल ल साथीले एउटा स्टन्ट देखाउने रे, देखाउने साथी।
ल है त एउटा
ल 3 2 1। ओ बवाल, ठिक छ ठिक छ साथी है, कडो। ल
धेरै दिनपछि हानेर चाहिँ
ल
जान्छ नि त, अलि रोक रोक।
अनि आज म आएको भएर हो नि होइन साथी, धेरै दिनपछि साइकल समातेको साथीले अनि भिडियो देखिरहेको छैन।
ल हेर
ल हुइली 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 कतातिर हौ? हैट के हो फुत्तु फुत्तु छिर्छ नि त, कस्तो राम्रो लागिरहेछ। ल साथी तिमी त बवाल दिन्छौ है, म त पछाडि पछाडि हिँडिरहेको छु कि होइन, मान्छेहरू लाग्ला भनेर त्यस्तै हिँडिरहेको छु भनौँ न। हो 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 ल बवाल बवाल।
ल साथीसँग आज चाहिँ बवालै राइड आएर मजा आइरह भनौँ। साथी यो खोलालाई के भन्छ नि?
यो बागमती खोला।
ए बागमती खोला। ल thank you दाई। बागमती खोला रे गाइज है त। यो कुकुर त कहाँ यतातिर डुलिरहेछ हौ, यो एउटा कुकुर कता कतातिर डुलिरहेको थियो क्या। काठमाडौँ बवाल कति ठुला घरहरू पुरा चट्ट है, यस्तै हो। अब गाउँतिर बस्ने मान्छे भइसकेपछि यस्तै हुन्छ हौ गाइज। ल एक हुली चाहिँ म यहाँ दिनुपर्छ है, त्यही हो है।
अनि केटोले त अनि यसरी त अनि खान्छ त नि उहाँहरूले।
हुली चाहिँ दिनुपर्छ है।
मान्छे चाहिँ हेर है, मान्छे चाहिँ एकदमै हेर, मान्छे चाहिँ एकदमै हेर है।
ल
अनि
है ल
यतिको दिएपछि त
के गरेको तिमी त झन् बवाल हान्छौ नि। ल
कहाँ हान्नु म बाबा तल लेफ्ट
कुन बाटो जाने साथी? ल मलाई कतै नछोड है, बिचमा ल्याएर मलाई छोडिदेऊ होला रे फेरि।
ल ल छोड्दैन। नगर न त्यसो, यहाँ पनि फेरि बनाइदियो त,
मेरो साथी फेरि त्यस्तो छैनन् है गाइस कोही पनि।
यहाँ त खतरा बनाइसकेको छ त यार।
ल वान पाइपै वान पाइप छ है। ल साथी तिमी हिँड न अगाडि है।
ल आऊ।
ल वेट गाडी त
यस्तै हो काठमाडौँको हावा तर
तर पुल पनि बवाल मजा रहेछ, हेर्न सक्नुहुन्छ। अनि साथीको टायर त फेरि कत्रो छ के, आमामा जिन्दगीमा म यस्तै साइकल किन्नु पऱ्यो गाइज है त। ल सबैजनाले माया देखाएर किन्नु पऱ्यो। साथी मलाई नछोड है, तिमीले मलाई छोड्यौ भने त म यहाँ कता हरिन्छु कता।
चिन्ता नगर न, म हुनुहुन्छ भने केही हुँदैन।
ल आज गियर सर्ट सर्ट चलिरह के, मजा लागिरह।
भोलि झन् खतरा हान्नुपर्छ नि।
हो र साथी के भन्छ अरे यहाँ?
यो चाहिँ पार्क जसमा साकेला गाने हुन्छ।
ल सानो अर्को बाँदर यहाँ रहेछ हौ गाइस। बाँदर चाहिँ समात्नु मिल्छ यसलाई। ल साथी आयो झ्याम्की झ्याम दिन्छ कि?
ठुलोले ऊ माथि ठुलो छ नि फेरि
ए त्यसले हान्छ। ल कुन पार्क रे हामी?
दर्शन गर्नु पऱ्यो।
ल भगवान्लाई ल बन्द गर्नु पऱ्यो गाइज एकछिन है हामी। ल गाइज मेरो साथी
तिमी अगाडि हिँड न, तिमी अगाडि हिँड न,
के गरेको? ल हिँड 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 हिँड। ल आएँ आएँ। ल साथी अगाडि है अनि म पछाडि छु। ल साथी चोट नलाग्नु पऱ्यो है। ल ल म ल हो
तिमी जाउ न अगाडि। हाम्रो नयाँ अलिक बिस्तारै हिँड ल, नयाँ नयाँ ठिक हो हाम्रो।
ल ए थियो बवाल। हो सही हो। ल अहिले ल मेरो साथी आम्बो कत्रो रोलिङ दिएको साथी। साथी रोलिङ त पुरै के हो भित्र। ल हामी चाहिँ कहाँ हो भित्र जाने रे है। साथीले मलाई आज पुरा गाउँभरि डुलाएर है। ल हौ एकदम खुसी लागिरहेछ। कता हो कता काठमाडौँको गल्ली गल्लीमा साथीले आज राइट प्लस। ल हो
अब हाम्रो यहाँ काठमाडौँमा पाइला टेकिसक्यो है। हाम्रो जाजरकोटको गेटोले अब चाहिँ मार्केट खाने भयो होइन। आमा कस्तो सुहाएको यार तिमीलाई त रातो यो उसमा यो प्लेयर फ्ल्यागमा कसम भनेको के। अहिले चाहिँ हामी कता छौँ भन्दाखेरि अहिले चाहिँ हामी गोकर्णेश्वरतिर छौँ। भोलि राइड लान्छौँ हामी उसलाई। अब हेर्नु त कस्तो टिलिक्क देखेको छ। ल न मोबाइल हो ल अलि मान्छेलाई जोगाउ ल, तिमी जाउ न अगाडि, तिमी हिरो मान्छे यार।
ल
बिस्तारै बिस्तारै बिस्तारै।
कहाँ हिरो? ल ल ल कुन बाटो हो नि साथी, कुन बाटो?
तल्लोपट्टि माथिल्लो। ल यता हो। ल रिमै गयो कि हो साथी? रिमै गयो कि जस्तो लाग्यो। सरी, रिमै गयो कि जस्तो लाग्यो साथी।
के भन्छ है?
रिमै गयो कि हो? नै पहिला अलि बाङ्गो थियो, अलि झनै गयो होला है।
ठिक छ,
ठिक छ, यसलाई घर गएर ठाकठुक गराउनु पर्छ। ल ल ल, यस्तोमा चाहिँ है। ल हुइली। ल
अब चाहिँ
ल ल, अहिले चाहिँ साथी र म उमटेर लागिरहेको छु।
अब चाहिँ नानु है।
कतातिर हो यो? के अब घरतिर फर्किन लाग्यो हामी है।
अब घरतिर,
ल साथी चाहिँ मलाई छोड्न जाने र हल्का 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 अगाडिसम्म। अहिले हामी खासै कतातिर हो साथी? यतातिर आइरह होइन होला होइन, अगाडि भेटेको ठाउँ। ल ए कत्रो कराएको बाइकहरू, माइक छैन गाइज, मिला।
यस्तै हो, के गर्नु, काठमाडौँको धुलो, गाउँघर त कतै छैन।
ल मिलाएर हेर्नु पऱ्यो है साथी।
अब जाजरकोटमा हामी पनि आउँछौँ
ल आउनु पऱ्यो, आउनु पऱ्यो है।
लाएर होइन,
जाजरकोटमा पनि आउनु पऱ्यो, हाम्रो ठाउँमा पनि घुम्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो।
हुनु पऱ्यो।
ल अब यतातिरको जस्तो त छैन साथी है, त्यता गाउँ भनेको गाउँै हो।
यस्तै हुनु भएन, पिस हुनु पऱ्यो होइन, शान्त हुनु पऱ्यो,
शान्त छ नि फेरि हाम्रो गाउँ त। ल
पहाड हुनु पऱ्यो, हिमाल हुनु पऱ्यो,
ल छ नि त्यो त, छ छ।
त्यसपछि अरू के चाहियो र?
अनि ल
यसो ट्याटा टुटु ट्याटा टुटु ए कस्तो हुन्छ, तातो हावा।
हो कत्रो साथी, के हो यो?
त्यो रोयल प्यालेस भन्ने एउटा हो रेस्टुरेन्ट, रोयल प्यालेस।
ए आमामा कति ठुलो है, ए कति ठुलो यार, त्यस्तै हो, धेरै ठुलो रहेछ।
भिडियोहरू सुटिङ गर्न लिएर आउँछ।
ए हो ल
त्यो भित्र तिमीले सुशान्त केसी अनि एमसी स्ट्यान्ड हो कि के भन्नेहरू थाहा छैन?
थाहा छ थोरै थोरै।
हो, तिनीहरूले नि यतै बनाउँछ।
ए ल त्यही हो, हामी अगाडि गाइज जाउँ।
अलिक गियर चेन्ज गर।
ल गाइज मैले चाहिँ अहिले साथीलाई छोडिसकेँ भनौँ न होइन। साथी अहिले उतैतिर आफ्नो कोठातिर गइसके, म पनि अब फर्किन्छु है। ल कस्तो होला नानीको हाइट, धेरै टाढो छ हौ म जानुपर्ने त गाइज है, एकदमै टाढो छ क्या। त्यही हो। ल अब हामी सिधै रुममा गएर भेटौँ है त। ल गाइज म चाहिँ अहिले राइड गएर आइसकेँ होइन, बवाल मजा आयो, त्यही हो दामी थियो राइड पनि बवालै भयो। अलिकति टायर रिम बाङ्ग्यो जस्तो लागेको थियो, त्यहाँ जम हानेँ नि त मैले, अलिक धेरै ठुलो जम थियो क्या मेरो साइकलले ध्यान दिनु क्या, त्यत्रो जम चाहिँ त्यही भएर चाहिँ त्यो जम हान्यो, त्यो टायर बाङ्ग्यो के जस्तो लागेको छ। अनि उसको साथीको चाहिँ अलिक डबल सस्पेन्सन काम गरिहाल्छ क्या, मेरो चाहिँ काम गर्दैन सिङ्गल सस्पेन्सन भएर। ल त्यही हो, अहिले म चाहिँ अगाडि नै आइसकेँ, तर अहिले भिडियो यहाँनिर इन्ड गर्दैछु। त्यही हो ल, सबैजनाले माया देखाउनु होला। भोलिको भिडियो चाहिँ बवाल आउनेवाला छ, इन्डु दाइहरूसँग जान लागेको छ। ल है त।